हेलो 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 गाइजहरू, good morning good morning good morning. Finally Kathmandu आइसकेको छ। अब चाहिँ एक दुई दिनमा 1 गतेबाट फाइनल्ली एनपिएल सुरु हुँदैछ। एनपिएल हेर्नका निमित्त चाहिँ गाउँबाट फाइनल्ली काठमाडौँ आइपुग्यो। आज हामी क्रिकेट ग्राउन्ड जाँदैछौँ। कस्तो छ, के छ, के हुँदैछ र कति बनिसक्यो र कति चाहिँ हामी एक्साइटेड पनि छौँ। नयाँ फ्लड लाइट जोडिएको छ भन्ने खबर आएको छ, ल नयाँ सिटहरू पनि राखिएको छ भन्ने खबर आएको छ। कस्तो छ आज चाहिँ डिटेलली हामी हेर्न जाँदैछौँ क्रिकेट ग्राउन्ड। र अबको एक दिन मात्र बाँकी छ, भोलि 30 गते, पर्सि त म्याचै छ। पर्सिको साँझको नाइट एकदमै इन्जोय हुनेवाला छ एनपिएल। र एनपिएल हेर्नको लागि फाइनल्ली चाहिँ काठमाडौँ आइपुग्यो साथीहरू। ल तपाईँहरू पनि आउनुहोस् है, अब एनपिएल मस्त हेर्नुपर्छ। फाइनल्ली गाइजहरू, यो ट्युबको जङ्गलबाट हेर्नु त, जुम गर्दाखेरि यसरी एउटा फ्लड लाइट चाहिँ देखियो, मस्त एउटा फ्लड लाइट देखियो।
ट्युबको फ्लाइट बाहिर मात्र भने हेरौँ यार, भित्र जान पाइएन।
हामी जाँदैछौँ ट्यु क्रिकेट ग्राउन्ड, हेर्नुहोस् है त। ल साथीहरू, ट्यु क्रिकेट ग्राउन्डको ठ्याक्कै हामी बाहिर छौँ यति बेला। र ट्यु क्रिकेट ग्राउन्ड चाहिँ पूर्ण रूपमा तयार हुँदैछ, केही काम बाँकी पनि भइरहेको हुनाले काम भइरहेको पनि हामी देख्न सक्छौँ। र काम पनि यहाँनिर धमाधम भइराखेको छ, देख्न सकिन्छ। यहाँनिर यो माटोहरू समाउने काम भइरहेको छ। अगाडिको चाहिँ पूर्ण रूपमा भइसकेको पनि पछाडि चाहिँ यो सायद केही बोर्डहरू राख्दैछ होला। एउटा यो चाहिँ देख्न सकिन्छ, अहिले कुर्सीमा बसेर मस्त हेर्न सकिन्छ। एउटा दुईटा चाहिँ ठ्याक्क अगाडिपट्टि फ्लड लाइट जोडिएको छ, सँगसँगै ठ्याक्क यतातिर चाहिँ फेरि फ्लड लाइटहरू जोडिएको छ। मस्त फ्लड लाइटको एउटा मात्र काम बाँकी रहेछ पारी त्यो। यसरी चाहिँ धमाधम काम चाहिँ भइराखेको छ। फ्लड लाइट पनि पूर्णतया जडान भइसकेको छ र चेकअप गर्न एउटा मात्र बाँकी रहेको हुनाले ऊ पारी चाहिँ छेउकोमा मान्छेहरू देख्न सकिन्छ, मान्छेहरूले काम गरिराखेका छन्। र फाइनल्ली आज सबैलाई भित्र जान त दिँदैन, यसरी बाहिरबाट हामी पनि यसरी नै हेऱ्यौँ र सबैजनाले यसरी नै हेरिरहनु भएको छ। भित्रको वातावरण माहौल कस्तो छ, कस्तो बन्यो क्रिकेट रङ्गशाला भनेर सबैजनाले यसरी हेरिरहनु भएको थियो। हामी पनि यसरी नै हेऱ्यौँ, भित्र जान चाहिँ हामीलाई पनि दिएन। अहिले काम भइरहेको। यो चाहिँ ठ्याक्कै हाम्रो ट्युको गेट हो। गेटनिर यसरी पत्रकारहरू पनि टन्नै हुनुहुन्थ्यो हामी जाने बेलामा। यसरी यहाँनिर मान्छेहरूलाई सोध्दै हुनुहुन्थ्यो र यसरी गेट हो यो। उनले के भन्दैछन् हेरौँ है त, हामी पनि थोरै।
मेरो नाम कपिन जोशी।
अब यो सिजन 2 एनपिएलको सुरु हुँदैछ पर्सिबाट होइन, अहिले धमाधम काम भइरहेको छ। के भन्न चाहन्छु, यो सिजन 2 चाहिँ कतिको सफल होला, अहिले भएको कामलाई चाहिँ कसरी हेरिरहेको?
काम चाहिँ आजभोलि चलेकै छ। अब 1 गतेबाट गेम स्टार्ट भइरहेको।
ल बोल्नु न, यो यहाँ के भएर कतिको उत्साहित छौँ, के के छौँ होइन,
उत्साहित त सिजन 1देखि नै हो। सिजन 1को फाइनल जो भएको थियो, त्यस्तो रोमाञ्चक गेम भइरहेको थियो। त्यो गेममा टक्करकै गेम थियो। त्यो गेम हार्यो, अब पश्चिमले पनि हार्यो, जनकपुरले जित्यो। त्यो गेमबाटै अब यही सालबाट अब अर्को साल पनि अझै रमाइलो होला भन्ने आशाले यो साल हेर्नु।
अब के के काम गर्नुपर्छ त अब यो खेलकुदलाई चाहिँ अझ अगाडि बढाउनु?
कस्तो छ, आजभोलि युवाहरू छन् नेपालमा, छैनन् त्यस्तो छैन कि नेपालमा युवाहरूको कमी छैन क्रिकेटको। धेरै जस्ता ट्यालेन्टेड युवाहरू पनि छन्, तिनीहरूमा त्यस्तो पुगेको छैन, अपर्च्युनिटी पुगेको छैन। गाउँ गाउँमा घर घर।